चाहिँ बाको लागि बालेको आज बुद्ध जयन्तीको दिनमा मेरो ससुराको फोटो। नातिले चाहिँ बाजेलाई सम्झेर पूजा गरिसक्नुभयो। बाजेलाई एकदम माया गर्ने नाति हो मेरो छोरा चाहिँ। यो चाहिँ मेरो बाको लागि बालेको बत्ती, बाको आत्मा बा जहाँ भए पनि खुसी होस् भनेर। आज बुद्ध जयन्तीको दिन बा भएको भए यति खुसी हुन्थ्यो, घरमा यति रमाइलो हुन्थ्यो। बा पनि हुनुहुन्न, आमा पनि अहिले केही महिनाको लागि उता युएस जानुभएको छ, त्यही भएर धेरै मिस गरेको छु। यो चाहिँ सासूको रुम हो। सासू हुनुहुन्न, सासूको काम मैले गरिदिएको, बत्ती बालिदिएको छ। यो बत्ती चाहिँ हाम्रो फ्यामिली सब परिवारको लागि बालेको। जहिले पनि सासूले यसरी नै बाल्नुहुन्थ्यो बत्ती। आफ्नो परिवार जहाँ भए पनि सधैँ खुसी हुनु, हेल्दी हुनु, सधैँ राम्रो हुनुहोस् भनेर। नाति चाहिँ बजेको रुममा हामी चाहिँ यसरी बाल्छौँ बिहान बिहान धुप है। यसरी धुप बाल्यो भने चाहिँ घरको रुम रुममा शान्ति छाओस्, नराम्रो कुराहरू केही नआओस्, सोच केही नआओस्, भावना केही नआओस् भनेर पूजा गरिसक्यो। यता पनि छ पूजा रुम। मेरो लागि चाहिँ सबै भगवान बराबर हो, त्यसैले सबै भगवानलाई म मनबाट पुज्छु, पूजा गर्छु होइन। यो चाहिँ रुम रुममा यसरी। ल हेलो गाइज, के छ छोरा?
ठिक छ।
किन ममको बेडमा सुतिरह त मेरो छोरा त आज?
कति दिनपछि खोल्यो, त्यही भएर सुत्यो।
ममको याद आएर हो? ल ल,